भारत-भुटान सीमा क्षेत्रमा भुटानी प्रहरीले 5 भारतीय विद्यार्थीलाई कुटपिट गरेपछि जनतामा आक्रोश सृजना। बंगलादेशपछि अब भुटानी प्रहरीले 5 भारतीय विद्यार्थीमाथि आक्रमण गरेको आरोप लागेको छ। यस विषयलाई लिएर व्यापक तनाव सृजना भइरहेको छ। आइतबार चाङ्मारी चिया बगानका स्थानीयवासीहरूले भारत-भुटान सीमा नाकाबन्दी गरी सबै आवागमन रोकेर विरोध प्रदर्शन गरे। जिल्ला प्रहरी उमेश खण्डवाले घटनाको सन्दर्भमा स्थानीय समस्या भएको बताएका छन्। हेर्दै गर्नुहोस् यसै विषय तयार पारेको यो खबर।
अगाडि पनि छ, अगाडि पनि। अगाडि हेर्नु।
स्टुडेन्ट केटा।
होइन, अनुहार ब्लर गरिदिन्छ। तपाईँ गार्जियन छ यहाँ?
बात करना है, उधर का आदमी लेके आना।
हिजो बेलुका सानो सानो भाइ बहिनीहरू भुटान घुम्नु गएको रहेछ भाइहरू, र उनीहरू फर्किँदाखेरि तपाईँको क्यामेरा अगाडि आएर यसरी नबस भन्दाखेरि अलिक परतिर लगेर नराम्रो उनीहरूले टर्चर गरेछन् नानीहरूलाई। र लिएर आउँदाखेरि हामीले त्यो नानीहरूको शरीर हेऱ्यौँ टर्चर गरेको, र हामीलाई हेर्दाखेरि दुःख लाग्यो। आज हाम्रो छोराछोरी जस्तो भाइ बहिनीहरू गएर भित्र गएर यसो एउटा अर्काको देशमा गएर घुमेर आउँदाखेरि यस्तो खालको टर्चर गर्दा हामीलाई नराम्रो लाग्यो। एउटा आज भुटान र इन्डियाको सिमानामा हामी मिलेर बसेको छौँ। आज मिल्दा मिल्दै पनि उनीहरूले सानो सानो नानीहरू स्टुडेन्टहरूमाथि यस्तो खालको काण्ड गर्दाखेरि केही न केही हामीले एक्सन लिनुपर्छ। उनीहरूको तर्फबाट आएर हामीसँग बसेर बात गर्छन् भन्ने हामी आशामा छौँ। र अहिलेसम्म तपाईँको 18-19 घन्टा भइसक्यो, अहिलेसम्म उताको तर्फबाट आएको छैनन्।
विगतको दिनमा पनि के के घटनाहरू भएको हामी सुन्छौँ नि, केही त्यस्तो छ त?
हजुर, आजभन्दा 12 वर्ष अगाडि एउटा दाजु पुरान थियो, पुरानमा जानुभएको थियो रात्रि बेलामा, र आउँदाखेरि उहाँको मर्डर भयो। मर्डर हुँदाखेरि भुटान गाडीमा लिएर आएर उसको घरसम्ममा यहाँनिर लास फ्याँकिदियो, डेड बडी फ्याँकिदियो। भोलिपल्ट हामी यहाँबाट हाम्रो पञ्चायत मेम्बरहरू सबैजना गएर हामी भुटानमा जानकारीको लागि गयौँ। जानकारीको लागि जाँदाखेरि खै हामीलाई त थाहा भएन यो कसले मारो, हामीले त डेड बडी भेट्यौँ, हामीले ल्यायौँ, तर हामीले यसको छानबिन गरिदिनुहोस् सर भन्दाखेरि त्यसको पनि केही रिप्लाई नै आएन।
उहाँ चाहिँ कहाँको, यहीँको हुनुहुन्थ्यो?
हजुर, यहीँ नेपाली लाइनकै भोजराज राई हो उहाँको नाम, कुनै न्याय भएन।
कुनै न्याय भएन,
र आजभन्दा 24 वर्ष अगाडि लगभग मेरो बुवा जानुभएको थियो। त्यतिखेर संसारी बजार भनेर लाग्थ्यो, शनिबारको दिन जानुभएको थियो। र हाम्रो नेपाली संस्कृतिको एउटा ड्रेसहरू हुन्छ, जस्तै अहिले हामी ढाकाको साडीहरू पनि लाएर हामी हिँड्छौँ, हाम्रो देशमा हिँडी नै राखेको छौँ। र हामी उहाँको देशमा भुटानको देशमा हामी जाँदाखेरि पनि मेरो बुवाले ढाका टोपी लाउनु भएको थियो, संसारी बजारमा घुमिराख्नु भएको थियो। एउटा तिर्की भन्ने हलदार थियो त्यतिखेर, उहाँले भन्नुभयो यो टोपी कहाँबाट ल्याउनु भयो भन्दाखेरि यो टोपी चाहिँ नेपालको, म चाहिँ इन्डियाको हो, मलाई त चिन्नुहुन्छ तपाईँले सर भनेर भन्दाखेरि पनि उहाँले मेरो बाबालाई 12 घन्टा थानामा राख्नुभयो टोपी लगाएको उयसमा।
टोपी लगायो भनेर।
र भुटान देशको कानुन हेर्नुहोस्, इन्डियामा पनि छ कानुनहरू, तर आफ्नो एउटा नेपाली भएर आफ्नो पोसाकहरू लाएर जाँदाखेरि उहाँहरूले त्यस्तो खालको नराम्रो वर्डहरू लगाएर हुनुहुन्छ। आज पनि नेपालमा हामी जाँदाखेरि हामीले आफ्नो ड्रेसहरू लाएर जाँदा हामीलाई दिइराखेका छन्। र हामीले एउटा भुटान देशमा हिन्दू छ, तर आफूले आफ्नो कल्चर मान्नु पाएको छैन। आज दसैँमा हेर्नुहोस्, लगभग टिका लाएर हिँड्दाखेरि लुकेर हिँड्छन्। त्यस्तै गरेर उहाँहरूले हिन्दूलाई दबाएर राखिरहेको छ भुटान देशमा, भोटेको राज चल्छ। त्यही भनेर अहिलेसम्ममा कुनै नेपालीले आफ्नो खुलेर सांस्कृतिकहरू कल्चरहरू मनाउनु पाएका छैनन्।
अब यो जुन नेपाली लाइनको बोर्डर, यो जुन एकदमै अब एउटा ऐतिहासिक ठाउँ पनि हो होइन, अब 90को दशकमा नेपालीहरू।
प्रशासनसँग यही चाहन्छौँ कि हाम्रो भाइ बहिनीले गएर गलत गरे, भाइहरू गएर अलिकति खाए होलान् पिए होलान्, कुनै सेलिब्रेट मनाउनु गएको थियो होला। अहिले त भन्छन् बर्थडे सेलिब्रेट भन्छन्, फ्यामिली पनि बसेर मनाउँछन्, साथीहरू लिएर पनि अन्य देशमा गएर पनि मनाइराखेका छन् ठाउँ ठाउँमा गएर। भनेदेखि उनीहरू गयो होला, अलिअलि आउँदाखेरि उनीहरूमा नराम्रो व्यवहार गऱ्यो होला नि, नराम्रो शब्द वर्ड गऱ्यो होला, तर उनीहरूले आएर भन्नु पर्थ्यो कि हाम्रो देशको प्रशासन गेटमा बसिरहेका छन् कि तेरो देशको मान्छे गएर नानीहरू गएर यस्तो गर्दैछ, आजदेखि उता तिमीहरूले एउटा नानीहरूलाई वार्निङ दिनुपर्छ।
अरे हाम्रो भाइहरू भुटान घुम्नु गएको थियो होइन, भुटान घुमेर फर्केर आउँदाखेरि अब त्यहाँ उहाँको प्रशासन पुलिससँग केही डिस्कस सहित केही बाताबात भयो होला।
हजुर।
बाताबात हुँदाखेरि त्यहाँ अब भुटान पुलिसले अलिक हाम्रो भाइलाई हातपात गरेर कुटपिट गरेछ, लडाइँ कुटेछ होइन।
हजुर हजुर
त्यो कुट्नु चाहिँ एक्चुअली हाम्रो चाहिँ भनाइको हिसाबले एक्चुअली कुट्नु नहुने हो।
हजुर।
अब यहाँ एसएसबी थिए, हाम्रो गाउँको कोही मान्छे थिए, अथवा उनीहरूको कोही कानुन कारबाही उनीहरूले त्यो मान्छे राखेर त्यो नानीहरूलाई राखेर उनीहरूको गार्जेन बोलाएर उनीहरूले के पनिसमेन्ट दिने एउटा त्यो काम गरेको भए एउटा सही कुरो हुन्थ्यो। आज उनीहरूलाई त्यो माथि अत्याचार हातपात गरेर कुटपिट गरेर आज यस्तो गर्नाले गर्दा अहिले जिउमा चोटहरू पनि लागिरहेछ। त्यो मान्छेलाई यो कुरोले गर्दाखेरि बर्दास्त भएन र आज त्यही कुरोले गर्दा यहाँ हङ्गामा भइरहेछ। र अब यहाँ एसएसबीहरू पनि थिए, एसएसबीलाई पनि त्यो जो नानीहरूलाई यहाँ जिम्मा दिएर गरेको थियो भने त्यो कुरो अब समाधान भइहाल्ने कुरो, सानो कुरोले आज यहाँ यत्रो ठुलो कुरो भयो। अब भारत सरकारले हामीलाई यत्रो यहाँ सबै एउटा सहुलियत दिइरहेछ र पनि त्यो कुरोलाई अलिकति हामीलाई यो खै मलाई त्यति भन्नु पनि आउँदैन भाइ।
चाहनुहुन्छ यहाँनिर?
होइन, अब यो कुरोलाई मेरो चाहिँ भनाइ के भने हाम्रो थानाको ओसी साहेब, अब भुटानको के अरे डासो, अब हाम्रो एसएसबीको यहाँको ठुलो कमान्डर अनि गाउँको जो पञ्चायतहरू गाउँलेहरू सबै ठुलो ठालाहरू बसेर यसलाई चाहिँ चाँडैभन्दा चाँडै नै यसलाई छिटैभन्दा यसको समाधान गरे राम्रो हुन्छ।
हजुर।
भोलि इनकेस कसैलाई कचरा भयो भने यसको जिम्मा फेरि कसले लिने? अब यो जिम्मा त अब गाउँले त लिँदैन। मेरो भन्ने यति नै हो।
के हजुरको शुभ नाम?
मेरो नाम कैलाश सुब्बा।
सुशील राय।
সুশীল রায়। কি হয়েছে আজকে?
আজকে ওই যে মানে সকাল প্রায় 10টা না 11টার সময় বাড়ি থেকে নাই, খুঁজতেছে বলে আসে বলে কার যে কোনো বাড়িতে।
কবে থেকে নিখোঁজ? আজকে না কালকে?
হ্যাঁ না কালকে, হ্যাঁ কাল, হ্যাঁ দিনে 10টা খুঁজতেছে নাই বলে আসে বলে, কারণ যে কোনো বাড়িতে আত্মীয় স্বজন বাড়িতে আসে।
কালকে দিনের 10টা। আচ্ছা, তারপর
তো খুঁজতে খুঁজতে সন্ধ্যা হয়ে গেল, তারপরে দেখে যে নাই কেউ, কারোর বাড়িতে নাই। এখন হয়তো আজকে সকালে পাওয়া গেল
কোথায় কোথায় পেলেন?
কোথায় পেয়েছেন?
ওই যে মানে দিঘিতে।
পুকুরে, মানে বাড়ির পাশেই কি?
হ্যাঁ বাড়ি পাশে না, একটু দূরে।
বাড়ি থেকে একটু দূরে পুকুরে পাওয়া গেল, তাই তো?
হ্যাঁ একটু দূরে। হ্যাঁ সকালে এই যে দেখছে।
সকালে কে দেখছে এটা? আচ্ছা, তারপরে আপনারা খবর দিলেন, তাই তো?
এমনি অনুমান কি করছেন? মানে অনুমান
কেন কেন এরকম করলো বা কে অন্য কিছু কি?
ওটা তো জানি না, ও তো মানে
এর আগেও কি বেরিয়ে যেত?
মাথা ছিটে
এর আগেও কি বের হয়ে যেত বাড়ির থেকে?
বের হয়েছিল, ওই মাথা ছিটে একটু খারাপ আছে জানো।
হ্যাঁ।
অভিষেক রায়।
হ্যাঁ, আচ্ছা, কি দেখলে সকালবেলা আজকে?
অভিষেক রায়। সকালে আমি ঘুম থেকে উঠে আমার বাড়ির পাশে পুকুরটা তো যাচ্ছি, যাওয়ার পথেই দেখতেছি ভেসে আছে পুকুরে, হ্যাঁ ভেসে আছে।
হুম, পুকুরের পাশে ভেসে আছে। তারপরে তুমি কি করলে?
তারপরে বাড়িতে গিয়ে মা বাবাকে বললাম, দিদিকে বললাম, তখন এসে সবাই মিলে দেখলাম।
হুম, হ্যাঁ, এই কি মনে হচ্ছে তোমার?
মনে হচ্ছে কালকে মনে হয় হয়তো মারা যাইতেও পারে, তা তো আমি বলতে পারবো না সব কিছু।
ওদের বাড়ির থেকে কতটা দূরে?
বাড়িতে মোটামুটি হবে, ভালোই দূর হবে।
দূরেই আর কি, পুকুরের মধ্যে পাওয়া গেছে।
হ্যাঁ, বাড়িতে মা বাবা আছে, আর দুটো দিদি বিয়ে হয়েছে,
ওর বাড়িতে কে কে আছে? মানে ওরা তিন বোন, এ ছোট, দুই দিদির বিয়ে হয়ে গেছে।
তিন বোন বিয়ে হয়েছে।
কোন জায়গায় ঘটনাটা বলো তো?
কালীরাত দাঁড়িয়ে
কালীরহাট দাঁড়িকামারি।
প্রাইমারি স্কুলের পাশে।